देखो।
ऊ पारी चाहिँ मजाको भइरहेछ। आज त पानी पर्ला जस्तो छ त बिहानै। धुम्म लागेर त कस्तो भइरहेछ त। ल, अब चाहिँ गाई दुहुन्छु। गाई दुहुने बेला भयो, गाई पनि कराउँदैछ। बाँदर गएछ हेर। त्यति चाङ्गे दुइटा एकै ठाउँ रोप्नु हुँदैन, त्यसलाई सारिदिनु सरको छ। एक एकवटा मात्रै सारिदिन्छु, दामी हुन्छ नि त्यो। ल, अब चाहिँ गाई पनि दुहिसकेको छु है, अनि तातो चिया खाएर चाहिँ डायरी जानुपर्छ। लु, अब चाहिँ लागेको डायरी। डायरीबाट फर्केको नि।
हजुर।
खोइ साथी चाहिँ? कहाँ बस्छ?
यहाँ माथि।
ल, अब चाहिँ डायरी ड्युटी हो बिहानको। यहाँ चाहिँ च्याउ पाउँछ नि त। पहिला चाहिँ पलाउँथ्यो, अहिले चाहिँ पलाएको छैन रहेछ। यहाँबाट चाहिँ सिँढी सिँढी उकालो। गरम पनि भयो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। अनि बिहानको ड्युटी डायरी पुगेर आइसकेको छु है। अनि मौसम पनि आज शीतल शीतल छ है, अनि घाम पनि लागेको छैन है, अलिअलि हल्का हल्का कुहिरो छ है। र आज अब दिनभरिको भ्लगिङमा सो के हुनेछ है, हेर्दै जाउँ। ल, घाम पनि लाग्यो, अनि म चाहिँ लागेको घाँसमा है अब। ल, अब चाहिँ घाँसतिर लागेको, बिहानको ड्युटी पुरा गर्नु पऱ्यो है। मुली पनि पतला पतला भए पनि पलाउनु चाहिँ पलायो है हाम्रो। त्यस्तो बाक्लो चाहिँ पलाएको छैन, पतला पतला पलाएको छ है, तर हरियो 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 देख्दैछ है, पलाउँदैछ। आकाश पनि खुल्ला भएर निलो भइरहेको छ है। आज चाहिँ घाँस पनि निकै तल जानु पऱ्यो है, त्यो तल चाहिँ अलिक छ। बिहानदेखि नै घाम चाहिँ कडा न कडा लाग्नु थाल्यो नि त आज त। च्याउ पनि पाउनु छोड्यो हौ गाइज अहिले त। च्याउ पनि पलाउनु छोड्यो। अस्तितिर चाहिँ पुरा पलाउँथ्यो च्याउ है, अहिले च्याउ पनि पलाउनु छोड्यो। अनि च्याउ पनि पाएको छैन अहिले त। बाँदरले अलैँची च्यातिदिएको। यो बोटमा चाहिँ अलिक फलेको होला अलैँची, यसमा चाहिँ फलेको रहेछ है, यसमा चाहिँ फलेको छ अलैँची नि। ल, रन्जु पनि आएछ घाँसमा। त्यहाँ काट्ने? त्यही त, त्यसलाई के भयो है भाइ, एकदमै बिसन्चो। हाँ? सक्दिनँ भन्दै थियो, तर छिटै छुट्टी हुन्छ नि, होइन? कतिवटा त्यसको इक्जाम? कति बजी? ए, छिटै छुट्टी हुने रहेछ नि त्यसको। त्यहीँ काट्ने? त्यहाँ पनि छ घाँस त। त्यहाँ पनि छ। ल, अब भने चाहिँ भारी पनि पुग्यो है मेरो चाहिँ। अनि यहाँ चाहिँ किरा कराइरहेको छ है। र पहिला चाहिँ हामीले सुनेको यस्तो किरा करायो भने चाहिँ दसैँ आउँछ भनेर भन्थ्यो नि त है। अनि यो दसैँ चाहिँ आएको होला सायद नै अब किरा कराएको हिसाबमा चाहिँ। ल, अब चाहिँ लिएर पनि जाने, रन्जु चाहिँ लिएर पनि गइसक्यो भारी पुऱ्याएर पनि। नानीहरूलाई खानाहरू बनाउनु, खाजा बनाइदिनु है स्कुल पठाउनुको लागि। अनि अब म चाहिँ जाने। खुल्ला मौसम भयो है। नानीहरूको पनि इक्जाम पनि सकेर आउँदै पनि रहेछ। के भयो? कुटाइ खायो? कुटाइ खायो इडेन? केलजाङ, कस्तो लेख्यो आज? आइपुग्यो भाइ? रिहान पनि आइपुग्यो। भाइ, के भयो? घुँडा दुख्यो? मै। काटेको घुँडा दुख्यो? आज कस्तो लेख्यो भाइले? हाँ भाइ? दामी लेख्यो आज, दामी लेख्यो? हाँ? क्या कर रहे हो? दामी लेख्यो आज।
तरफ देखो। क्या है?
क्या है?
गाडी।
गाडी है। हिन्दी बोल्छ हाम्रो नानी पनि, हिन्दी बोल्छ। पानी पो पर्नु थाल्यो त फेरि है हल्का। ऊ पारी चाहिँ मजाको भइरहेछ, धुम्म लागेर हो। पट्टिबाट चाहिँ कालो भएर फेरि पानी आउला जस्तो भइरहेछ, पुरै कालो भएर आयो यताबाट चाहिँ मजाको भइरहेछ फेरि। लु मैले यहाँ अस्ति रोपेको केनाली चाहिँ कस्तो भएको छ हेर्नुहोस् है। यत्रो यत्रो भएरै ड्याममै फुलिरहेको छ यो चाहिँ केनाली है। मैले रोपेको, रोप्दाखेरि पनि भ्लग बनाएको थिएँ यहाँनिर हो, यस्तो मजाले फुलिरहेको छ चाहिँ। अब त्यो पार्टीबाट चाहिँ पानी आउँदैछ, हल्का छिट्याउँदैछ पुरा है। पानी आउनु थाल्यो है, पानी आउनु थाल्यो, पानी आउनु थाल्यो। आज चाहिँ नौलो काम गरौँ भनेर सोच्दैछु म चाहिँ, कहिले साह्रै नगरेको काम है। नौलो काम भन्दा चाहिँ के भन्दाखेरि चाहिँ अनि डोको बुन्ने काम। डोको चाहिँ मैले पहिला चाहिँ बुन्नु चाहिँ बुन्थेँ, त्यस्तो जान्नु चाहिँ जान्थिनँ है। धेरै वर्ष अगाडि ट्राईहरू चाहिँ गरेको है, र आज फेरि ट्राई गर्नु पऱ्यो। अहिले चाहिँ डोको बुन्ने मान्छे पनि पाउँदैन हाम्रो गाउँमा चाहिँ है। डोकोको पनि किमत कहाँ पुगिसकेको छ नि त, मान्छे पाउँदैन डोको बुन्ने। अनि आफै ट्राई गरेर आफै बुनी हेर्नु पऱ्यो आज फेरि। हेरौँ कस्तो बुन्ने रहेछु है, ट्राई चाहिँ गर्छु, हुन्छ कि हुँदैन। निबा काटिरहेको छु है, निबा लिनु गएको अहिले चाहिँ। ल निबाको डोको चाहिँ ट्राई गर्नु पऱ्यो बुन्नु। अब चाहिँ लिएर जाँदैछु हो। चोया काट्नु पनि पारा आउँदैन त्यति खास चाहिँ, र पनि ट्राई चाहिँ गर्नुपर्छ, किनभने डोकै पाउँदैन नि त गाउँमा, बुन्ने मान्छे पनि पाउँदैन। पानी रह्यो अब चाहिँ, तर आकाश चाहिँ गडाङ र गुडुङ गर्दैछ। लु चोया काटेर चाहिँ रेडी गरेँ, अब बुन्नु चाहिँ ट्राई गर्छु। पारा चाहिँ आउँछ कि आउँदैन, बिर्सिसकेँ। पहिला चाहिँ बुन्नु चाहिँ बुन्थेँ है, अब चाहिँ बिर्सिसकेँ मैले।
पुच्काको लागि आलु है रेडी भयो। यहाँ चाहिँ छ पुच्का है, पुच्का। हाम्रो भाइ पनि उठ्नु भएछ। निन्द्रा पुग्यो? निन्द्रा पुग्यो? ए, कति बेला सुत्नु भएको अन्त?
मेरो गाडी छ।
गाडी छ? पुच्का खाने टाइममा उठ्नु भएछ है। नचलाउ त्यहाँ, अब रस बनाउनुपर्छ। अब भाइ पनि खाने है? खाने हो?
के हो?
यो पुच्कामा लगाएर खाने हो नानी, आलु।
आलु।
हजुर। अब रस बनाउनुपर्छ हो। त्यहाँदेखि यो अलिकति हाल्नुपर्छ, त्यहाँदेखि खानुपर्छ।
पुच्काको आलु।
लो जगमा चाहिँ मैले यहाँनिर तितिरी पनि हालेँ है। यो मसला हालेर चाहिँ रस बनाउनुपर्छ नि त हामी। यसलाई भन्छ पुच्काको मसला। यसमा चाहिँ हामी रस बनाउने नि त है भाइ।
हजुर।
यसलाई फिट्नुपर्छ नि त। ए, रस पनि रेडी भयो, पुच्काको रस पनि रेडी भयो। यहाँ चोखा पनि रेडी भयो, यो पनि रेडी भयो है।
बदमास गर्दैछ, खानु आँटेको त्यहाँ चढी चढी।
गाडी।
लु ओर्ल त्यहाँ, म पुच्का दिन्छु, छिटो ओर्ल। ल है, दामी भयो है, डढेर अलिक रातो रातो भयो है। सबै रेडी भयो। बाबालाई बोलाउ त नानी।
बाबा।
बाबा चाहिँ उतालो हुनुहुन्छ नि त, ऊ डोको बुन्नु हुँदैछ। रेडी भयो, पुच्का रेडी भयो। दामी भयो त अन्त। ए, डोको दामी भयो त हौ। मलाई घाँस बोक्ने डोको मजाको भयो त अन्त। फर्स्टमा फर्स्टमा अब त्यस्तै हुन्छ नि। ल जाउँ पुच्का खानु।
यहाँ पसिना। बुन्नु चाहिँ ट्राई गर्दैछु म चाहिँ।
भयो त अन्त।
हुन्छ कि हुँदैन हो? 500 रुपियाँ तिर्दा पनि डोको पाउँदैन नि, त्यो आफै ट्राई गरेको योपालि चाहिँ। पहिला सिकेको थिएँ अलिअलि।
मजाको आउँदैछ त सेप पनि त। कहाँ खाने हौ?
कम्ती भएछ है आलु त।
कम्ती आलु।
रस कस्तो उयो बनायो, दामी बनायो। उयो त पुरै उयो बनाएछ त हौ। खोइ उयो चम्ची।
ए, मेरोमा छ चम्ची। कम्ती कम्ती हाल्नुपर्छ नि फेरि यो चाहिँ।
अलिक हालिदेऊ न।
बाबु, यहाँ बाबु हेर। बाबु।
ल।
यहाँ हेर।
दामी। दामी।
खाजा दामी छ है आजको।
के भयो?
बाबा चाहिँ खोस्टाउँदै।
बाबा। ए।
खाऊ, खाऊ तिमी।
ल, आज चाहिँ मैले नयाँ काम सुरु गरेको है, सक्सेस हुन्छ कि हुँदैन। डोको नभएर चाहिँ बिजोग थियो नि त, डोको बुन्दैछु म चाहिँ। हेरौँ अब कस्तो हुन्छ है। फर्स्ट पहिला बुन्नु चाहिँ बुनेको, तर त्यस्तो राम्रो चाहिँ बुन्थिनँ है। अनि यो चाहिँ आज धेरै वर्ष बादमा आज फर्स्ट बुन्दैछु, हेरौँ। ल, 500 रुपियाँ गोटा पनि रेडी गरेँ। अहिले चाहिँ यो 500 रुपियाँ गोटा किन्दा पनि पाउँदैन नि त है। यो चाहिँ यो आफै ट्राई गरेको फर्स्ट हो। अनि कस्तो भएको छ त्यति थाहा पनि छैन, अन्दाज पनि है। यस्तो चाहिँ बुनेँ है। यो चाहिँ पहिला पहिला चाहिँ बुन्थेँ, तर यो यतिको पनि बुन्थिनँ होला सायद है। घरमा काम चलाउ चाहिँ हुन्छ भनौँ न है। अब यसको पिन लाउनु चाहिँ रह्यो। ल, रेडी पनि भयो है 500 रुपियाँ गोटाको। लु, बाहिर चाहिँ पानी पनि पर्नु थालिसक्यो है। अनि रात पनि पर्न आँटेको छ। अब चाहिँ म गाई दुहुने बेला पनि भइसक्नु आँटेको छ है। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।